एकजना विद्वान एम फोस्टरको एउटा भनाइ छ, लोकतन्त्रलाई दुई पटक ताली दिउँ, किनकि पहिलो पटक लोकतन्त्रले विधि र विविधतालाई स्वीकार गर्छ, दोस्रो पटक लोकतन्त्रले आलोचना विरोधलाई स्वागत गर्छ। लोकतन्त्रको यही उदारतामा टेकेर विगत केही समयदेखि लोकतन्त्रकै विरुद्ध विभिन्न प्रकारका अभिव्यक्तिहरू पनि देखा परेका छन्। संविधानका विरुद्ध अभिव्यक्तिहरू पनि कतिपय शक्ति केन्द्रहरूबाट आइरहेका छन्। विरोध गर्ने अधिकार र चेत पनि लोकतन्त्रबाटै प्राप्त भएको छ। यस्तो अवस्थामा लोकतन्त्रभित्रै लोकतन्त्रको विरोध गर्ने जुन प्रकारका प्रवृत्तिहरू देखा परेका छन्, म एकपटक लोकतन्त्र प्राप्तिभन्दा केही समय अगाडितिर फर्काउन चाहन्छु, जुन समय विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्दा जेल जानु पर्थ्यो, महिलाहरूले अधिकार पाउनुपर्छ भन्दा मुद्दा खेप्नु पर्थ्यो, मजदुरहरूले तलब पाउनु पर्यो भन्दा जेल जानु पर्थ्यो, शिक्षकले तलब पाउनु पर्छ भन्दा जेल जानु पर्थ्यो, वा अभिव्यक्ति गर्दा मानिसहरू जेल जानु पर्थ्यो। आज यो प्रकारको शासनबाट जनताको लामो आन्दोलनले, बलिदानपूर्ण सङ्घर्षले हामी लोकतान्त्रिक अभ्यास प्राप्त गरेका छौँ। आज हामीले आफ्ना विरोध असहमतिहरू जाहेर गर्ने अधिकार प्राप्त गरेका छौँ। तर यसलाई संवैधानिक मर्यादाभित्र राखेर सही ढङ्गले सदुपयोग गर्न सकिएन भने फेरि पनि देश अगाडि बढ्न सक्दैन। यसकारण कम्तीमा लोकतन्त्र प्राप्तिको लागि सहकार्य गर्ने शक्तिहरू, लोकतन्त्र प्राप्तिको लागि योगदान गरेका शक्तिहरूले शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धिहरूलाई जोगाउनको लागि गम्भीरता साथ समीक्षा गर्न जरुरी छ, गम्भीरता साथ हातेमालो गर्न जरुरी छ। हामीले गणतन्त्र प्राप्त गरेका छौँ। यो गणतन्त्रले सहभागिता, समावेशिता, जनउत्तरदायी, जवाबदेही शासन हामी स्थापित गरेका छौँ। जन्मजात एउटा परिवारले शासकीय अधिकार प्राप्त गर्ने, शासनलाई केन्द्रीकरण गर्ने परिपाटीको अन्त्य गरेर हामी जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता स्थापित गरेका छौँ र जनतालाई सार्वभौम बनाएका छौँ। आज जनता सार्वभौम छन्। नेल्सन मण्डेलाले भन्नुहुन्छ, लोकतन्त्र बिना जनताको स्वतन्त्रता र आत्मसम्मान बलियो हुन सक्दैन। आज जनताले आत्मसम्मान प्राप्त गर्ने अवस्था हामीले निर्माण गरेका छौँ। तर आज यो कुरालाई देख्न नचाहने कतिपय शक्तिहरूले पूर्व राजालाई फर्काउने कोसिस गरेका छन्, वा आऊ भन्ने अपिल गरेका छन्, वा पूर्व राजाले फेरि राजा बन्ने चाहना पनि व्यक्त गरेका छन्। आज सडकमा विभिन्न हिसाबले यस प्रकारका अभिव्यक्तिहरू देखा परेका छन्। सम्माननीय सभामुख महोदय, नेपालको इतिहास हेर्दा चाहे 7 सालमा राजा र बहुदलवादी शक्तिबीचको सम्झौता होस्, चाहे 46 सालमा राजा र बहुदलवादी बीचको सम्झौता होस्, बहुदलवादीले उल्लङ्घन गरेका छैनन्। चाहे 17 सालमा होस्, चाहे 61 साल माघ 19 गते होस्, त्यो राजाबाटै उल्लङ्घन भएको छ र राजाकै कारणले आज यदि जनताले गणतन्त्र प्राप्त गरेका छन् भने यसमा केही हिस्सा राजाको महत्त्वाकांक्षाले, पूर्व राजाको महत्त्वाकांक्षाले पनि गणतन्त्र प्राप्त भएको छ। आज यो सम्झौता तोड्ने पूर्व राजालाई फर्काउनको लागि जुन प्रकारका प्रयत्न गरिएको छ, केही वर्ष अगाडि एउटा सन्दर्भ छ, केही वर्ष अगाडिको तराईको एउटा जिल्लामा भूमि सुधारका कर्मचारीहरू गएछन्। भूमि सुधार ऐन आएको छ, तपाईँहरूले गढीवाल जमिनदारकोमा हलो जोत्नुभयो, लामो समय तपाईँहरूले महीको काम गर्नुभयो, तपाईँहरूलाई जमिनदारको जग्गा काटेर तपाईँहरूलाई जग्गाको मालिक बनाउन आइरहेका छौँ, तपाईँहरूलाई हामी जग्गाको स्वामित्व दिन आइरहेका छौँ भनेर कर्मचारीले सुनाउँदा अनि महीहरूले नजिकमा गाईको गोबर लिएर कर्मचारीहरूको मुखमा कोचेछन् र भनेछन्, कर्मचारी दाजुभाइहरू, यदि गढीवाल जमिनदारको जग्गा भएन भने हामी कसकोमा गएर हली बस्ने? आज कतै बितिसकेको, आज कतै समाप्त भएको राजतन्त्रलाई फर्काएर आज आत्मसम्मान नागरिकहरूले फेरि राजा रहेन भने कसरी रैती बस्ने भन्ने जुन प्रकारले रैती बन्नको लागि प्रयत्न गरिँदैछ, यो कदापि लोकतन्त्र चाहने शक्तिको लागि स्वीकार्य हुन सक्दैन। हामीले इतिहास हेर्दा कहिलेकाहीँ विभिन्न देशको इतिहासमा हामीले देख्ने गर्छौँ। जर्मनीमा 1945मा हिटलरको राज समाप्त भयो, नाजीवाद समाप्त भयो, तर 80 वर्ष बित्दा पनि ग्यास च्याम्बरमा करिब 60,000 यहुदीहरूलाई एउटै ग्यास च्याम्बरमा हत्या गर्ने यहुदी नाजीवादलाई पनि आदर्श मान्ने कतिपय पार्टीहरू अहिले पनि जर्मनीमा छन्। इटालीमा करिब 80 वर्षपछि पनि मुसोलिनीलाई आदर्श मान्ने कतिपय पार्टीहरू अहिले पनि इटालीमा अस्तित्वमा छन्। आज राजतन्त्रलाई आदर्श मान्ने कतिपय शक्तिहरू नेपालमा रहन सक्छन्, अरू कतिपय देशमा पनि छन्, तर यो मूलधारको राजनीति हुन सक्दैन। आज एउटा परिवारले शासनको बागडोर हातमा लिने, सैन्य अधिकार, कानुनी अधिकार, आर्थिक अधिकार, संवैधानिक अधिकार हातमा लिने त्यो युग सम्पूर्ण हिसाबले जनताले अस्वीकार गरेका छन्, सम्पूर्ण हिसाबले त्यो समाप्त भएको छ। यसकारण सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको हरकत देखा परेको छ यो केवल मृग तृष्णा मात्रै हो, यो सम्भव हुन सक्दैन। एउटा यस्तो समय थियो सन् 1950 देखि 1990 को करिब 4 वर्ष, खास गरी दोस्रो विश्वयुद्ध पछाडिको अवधि विश्वव्यापी रूपमा मूलत उत्पादनमा आधारित जिडिपी ग्रोथ, आयात प्रतिस्थापन गर्ने स्वावलम्बी आत्मनिर्भर अर्थतन्त्रको निर्माण र विकसित मुलुकले प्रविधि हस्तान्तरण गर्ने अन्तर्राष्ट्रिय वातावरण, आज यही प्रकारको अवस्थालाई प्रयोग गरेर 1960देखि 90को बिचमा दक्षिण पूर्व एसियाको खास गरी थाइल्यान्ड, मलेसिया, दक्षिण कोरिया लगायतका धेरै मुलुकहरूले पर्याप्त मात्रामा विकास गरे, आर्थिक समृद्धि प्राप्त गरे। त्यो प्रकारको अवसर नेपालले पनि प्रयोग गर्न सक्थ्यो, तर नेपालले त्यो एउटा महत्त्वपूर्ण अवसर गुमायो। सन् 1950देखि 90को दशकमा नेपालमा कसको शासन थियो भनेर हामीले हेर्ने हो भने त्यति बेला सक्रिय राजतन्त्रको शासन थियो, त्यति बेला पञ्चायतको शासन थियो। कहीँ कतै नेपालको विकास गुमाएको अवसर हो भने, अवधि हो भने त्यो नेपालको सक्रिय राजतन्त्रले नेपालको विकासको महत्त्वपूर्ण अवसर गुमाएको छ। यसकारण सभामुख महोदय, आज जुन प्रकारले राजा फर्काउनको लागि प्रयत्न गरिँदैछ, यी प्रकारका प्रयत्नहरूको कुनै औचित्य छैन, यी प्रकारका प्रयत्नहरू सम्भव छैन। केवल यसले अराजकता निम्ताउने, अस्थिरता निम्ताउने, धमिलो पानीमा माछा मार्ने र संविधान बाहिरबाट अमर्यादित अवाञ्छित गतिविधि गर्ने तहसम्म त हुन सक्छ, तर यो सपना कदापि पुरा हुन सक्दैन। यो केवल मृग तृष्णा मात्रै हो। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेताले रोस्टममा उभिएर केही कुराहरू राख्नु भएको छ। आज जुन प्रकारले जनतामा निराशा पैदा भएको छ, असन्तुष्टि पैदा भएको छ, यो सबैको कारण वर्तमान सरकार हो। उहाँले यही ढङ्गले राख्नको लागि प्रयत्न गर्नुभएको छ, तर उहाँले गणतन्त्र प्राप्ति पछाडि पटक पटक सरकारको नेतृत्व गर्नुभएको छ। गणतन्त्र पछाडि पटक पटक उहाँको पार्टी सरकारमा सहभागी भएको छ। यदि राम्रा काम भएका छन् भने त्यसको जस पनि लिनुपर्छ, यदि कहीँ कतै कमजोरी भएका छन् भने त्यसको अपजस पनि लिनुपर्छ। यो कुरामा एउटा जिम्मेवार पार्टीको हैसियतले, एउटा जिम्मेवार नेताको हैसियतले यदि उहाँ गम्भीर हुन सक्नुहुन्न, मर्यादित हुन सक्नुहुन्न, संविधानको मर्यादाभित्र रहेर उहाँले आफ्ना अभिव्यक्तिहरू दिन सक्नुहुन्न भने कतै यस प्रकारका अभिव्यक्ति र व्यवहारले गणतन्त्र विरोध गर्न चाहने शक्तिहरूलाई, संविधानको उल्लङ्घन गर्न चाहने शक्तिहरूलाई प्रोत्साहित गरिरहेको छैन। आज यो प्रश्न उठिरहेको छ। आज यसको पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्ने छ। आज देशमा बेरोजगारी बढेको छ, आज युवाहरूमा निराशा पनि पैदा भएको छ, आज सुशासनको मामिलामा केही प्रश्नहरू पनि पैदा भएका छन्। तर यी सबै कुराको के जिम्मेवारी 7 महिने 8 महिने सरकारको काँधमा मात्रै राखेर समग्रतामा के उहाँ उम्कन मिल्छ र? आज गणतन्त्र चाहनेहरू, लोकतन्त्रलाई सबल पार्न चाहने शक्तिहरू हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ।
आज एकातिर हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ, तर अर्कोतिर उहाँले यात्रा गरिरहेको डुङ्गामा पाल पार्नुभयो भने डुङ्गा डुब्दा केवल सरकारमा रहने दलहरू मात्रै डुब्ने छैनन्, सबै डुब्नुपर्छ भन्ने कुरालाई समेत पनि उहाँले एक्का राख्न जरुरी छ। आज देशमा चाहे उत्पादन वृद्धि गर्न होस्, चाहे लाखौँ युवाहरूलाई देशभित्र रोजगारी सिर्जना गर्न होस्, चाहे पारदर्शिता सुशासनलाई अभिवृद्धि गर्न होस्, आज हामीले मिलेरै काम गर्नुपर्नेछ। आज देशमा हामीले तीव्र तहमा विकास गर्नुपर्नेछ। केही काम भएन भन्ने मित्रहरूलाई मैले एउटा उदाहरण पेश गर्न चाहन्छु कि सन् 1979मा ऋणको अवस्था हेर्ने हो भने कुल ग्रास्त उत्पादन र सार्वजनिक ऋणको अनुपात 64.84% थियो भने सन् 2023मा कोभिड कालको ऋण समेत जोड्दा मात्रै कुल ग्रास्त उत्पादन र सार्वजनिक ऋणको अनुपात 47% मात्रै छ। सन् 1979मा कसको सरकार थियो, कसको शासन थियो? त्यति बेला सक्रिय शासन थियो, सक्रिय राजा थिए। यसले के कुरालाई बताउँछ? त्यसै गरी सन् 1991मा नेपाली जनताको साक्षरताको मात्रै 33% थियो भने अहिले 86% पुगेको छ। यो तथ्याङ्कले के कुरालाई पुष्टि गर्छ? त्यसै गरी सन् 2000मा विद्युतमा पहुँच रहनेहरूको जनताको प्रतिशत मात्रै 35 थियो भने अहिले 95% जनताको पहुँच विद्युतमा देखा परेको छ। यो तथ्याङ्कले आज केही भएन भन्नेहरूलाई एउटा सन्देश दिन सक्छ, केही भएन भन्नेहरूलाई एउटा जवाब दिन सक्छ। यद्यपि अहिले जे भइरहेको छ यो पर्याप्त छैन। यद्यपि अहिले जे भइरहेको छ युवाहरूमा अझै आशा जगाउने गरी अझै तीव्र विकास, अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारले विकास तीव्र ढङ्गले अगाडि बढिरहेको छ, अझै विकास प्रक्रियालाई तीव्र बनाउने गरी हामीले जोड दिनुपर्नेछ। तर केही भएन भनेर जुन प्रकारले भाष्य पैदा गर्न खोजिँदैछ, जुन प्रकारले केही भएन भन्ने भाष्य पैदा गरेर अराजकता सिर्जना गर्ने, मुलुकलाई पछाडि फर्काउने, मुलुकलाई प्रतिगमनतिर लैजाने प्रयत्न गरिँदैछ, यसबाट हामीले जोगिन जरुरी छ, यसबाट हामीले जोगाउन जरुरी छ। अहिले सरकारले चाहे उत्पादन वृद्धिको लागि होस्, चाहे व्यवसाय मैत्री वातावरण निर्माणको लागि होस्, चाहे युवाहरूमा IT सेक्टरको सम्भावनालाई वृद्धि गरेर आशा जगाउने सन्दर्भमा होस्, चाहे सुशासन वृद्धि गर्ने सन्दर्भमा होस्, विगतमा रहेका कतिपय कमीहरूलाई सच्याएर, कानुनी प्रावधानमा रहेका जटिलताहरूलाई सच्याएर अगाडि बढ्ने गरी सरकारले केही प्रयत्न गरेको छ। तर त्यो सरकारको प्रयत्नलाई प्रतिपक्षको नेताले, प्रमुख प्रतिपक्षको नेताले बारम्बार उहाँले यसलाई असंवैधानिक भनेर उठाइरहनु भएको छ। सम्माननीय सभामुख महोदय, मैले बुझ्न नसकेका कुरा यति मात्रै हो कि 7 महिना 8 महिना अगाडि उहाँ प्रधानमन्त्री हुँदा नेपालमा राम राज्य थियो, तर जब उहाँ 8 महिना अगाडि 7 महिना अगाडि सरकारबाट बाहिरिनु भयो, रातारात नेपाल कसरी रावण राज्यमा परिणत भयो। आज कतै कतै उहाँमा सरकारबाट बाहिर जाँदा कतै उहाँमा एक प्रकारको चिडचिडाहट पैदा भइरहेको छ कि कतै उहाँ सरकारबाट बाहिर रहँदा त्यसलाई ठिक ढङ्गले आत्मसात गर्न सक्नुभएको छैन कि, आज यही प्रकारको प्रश्न आइरहेको छ। देशव्यापी रूपमा जुन प्रकारले एउटा संविधानको मर्म र भावनालाई आत्मसात गर्न पर्ने एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले, एउटा पार्टीको नाताले जुन प्रकारले देशव्यापी रूपमा वितृष्णा पैदा गर्ने गरी, निराशा पैदा गर्ने गरी, अराजकता पैदा गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ, प्रतिगामी शक्तिहरूलाई प्रोत्साहित गर्ने गरी, मलजल गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ। कतै आज पूर्व राजाको जुन प्रकारको हौसला छ, यसका पछाडि यही प्रकारका गतिविधिहरू पनि कतै घुमाएर सहयोगिता बनिरहेका छैनन्। आज हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्नेछ। आज नेपालको राजनीतिमा जुन प्रकारले सत्तामा रहँदा एउटा कुरा, सत्ता बाहिर रहँदा अर्को कुरा, जुन प्रवृत्ति देखा परेको छ, द्वैत प्रवृत्ति देखा परेको छ, यसलाई सच्याउनु पनि संविधानको सम्मान हो, यसलाई सच्याउनु पनि लोकतन्त्रको मर्यादा हो, यसलाई सच्याउनु पनि जनताप्रतिको इमान्दारिता हो। यसकारण म प्रमुख प्रतिपक्षी दललाई समेत पनि म आह्वान गर्न चाहन्छु कि उहाँहरूले एउटा संविधानको मर्यादाभित्र रहेर संविधानको मर्मलाई सम्मान गर्ने गरी जनतामा आशा जगाउने गरी ठिक ढङ्गले भूमिका निर्वाह गर्न जरुरी छ। प्रमुख प्रतिपक्षी दलको नेता 3 पटक प्रधानमन्त्री हुनुभयो। 3 पटक प्रधानमन्त्री भएको एउटा जिम्मेवार व्यक्तिले एउटा अत्यन्तै अस्वाभाविक लोकतन्त्रलाई अवमूल्यन गर्ने गरी एउटा आरोप लगाउनु भयो। यति बेला सरकारको ड्राइभिङ सिटमा बिचौलिया बसिरहेको छ भनेर अत्यन्तै अमर्यादित शब्द प्रयोग गर्नुभयो। एउटा जिम्मेवार नेताको हैसियतले यस प्रकारका अभिव्यक्ति दिनु स्वाभाविक थिएन। तर मैले उहाँलाई नै यही प्रश्न मैले उहाँतिर फर्काउन चाहन्छु कि कतै उहाँले पटक पटक बिचौलियाको कुरो गर्दा सर्पाले सर्पाको खुट्टा देख्छ भने जस्तै कतै उहाँले बिचौलियालाई नजिकबाट चिन्नुभएको त होइन? कतै यही कारणले उहाँले बिचौलियाको मर्म बुझ्नु भएको, बिचौलियालाई नजिकबाट चिन्नु भएको कारणले उहाँले पटक पटक बिचौलियाको सन्दर्भ उठाउनु भएको त होइन? आज यो सवालमा समेत उहाँले गम्भीरता साथ सोध्न जरुरी छ। आज कहीँ कतै नेपालको राजनीतिमा समस्या देखा परिरहेको छ भने हामीले ज्यादा भाषण गर्दछौँ, हामीले ज्यादा अभिव्यक्ति दिँदछौँ, काम गर्न नसक्ने कुरा पनि बोल्छौँ, गर्न नसकिने कुरा पनि हामीले गर्दैनौँ। कहीँ कहीँ राजनीतिमा समस्या देखा परिरहेको छ भने यही प्रकारको प्रवृत्ति नै आज नेपाली राजनीतिको समस्या हो। यसकारण हामीले नेपालको राजनीतिमा जे गर्छौँ त्यही बोल्ने गरी, जे बोल्छौँ त्यो गर्ने गरी हामीले नेपालको राजनीतिलाई सुधार्न जरुरी छ, नेपालको राजनीतिलाई समृद्ध पार्न जरुरी छ। आज कहीँ कतै हामीले चाहे राजनीतिक नियुक्तिमा होस्, चाहे हामीले अरू प्रकारका कामहरूमा होस्, आज योग्यता अनुसारको काम, काम अनुसारको मूल्याङ्कन, मूल्याङ्कन अनुसारको उन्नति र अवनति, यो प्रकारको प्रणालीलाई हामीले स्थापित गर्न सक्यौँ भने मात्रै नेपालको राजनीतिमा हामीले आशा जगाउन सक्छौँ। यो प्रकारको अवस्थाले मात्रै नेपालको राजनीतिलाई हामीले परिणाममुखी बनाउन सक्छौँ। आज नेपालको राजनीतिमा युवाहरूले धेरै कुरा चाहिरहेका छैनन्। काम छरितो होस्, काम पारदर्शी होस्, काममा लामो समय कुर्न नपरोस्, नेपाली युवाहरूले नेपालभित्रै गौरव गर्ने गरी नेपाली युवाहरूले त्यो प्रकारले काम गर्ने वातावरण प्राप्त हुन सकोस्। आज नेपाली युवाहरूले यही कुरा मात्रै चाहिरहेका छन्। आज यसका लागि कहीँ कतै कमीहरू रहेको छ भने नेकपा एमाले गम्भीरता साथ समीक्षा गर्न तयार छ। आज हामीले हाम्रा कमजोरीहरूलाई सुधार्न तयार छौँ, तर लोकतन्त्रको विकल्प प्रतिगमन हुन सक्दैन, लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। लोकतन्त्रको विकल्प त कमी सुधारिएको उन्नत स्तरको लोकतन्त्र नै हुन सक्दछ। लोकतन्त्रको विकल्प समृद्ध लोकतन्त्र मात्रै हुन सक्दछ। यसकारण म सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु कि आज चाहे संवैधानिक अभ्यासमा होस्, चाहे संसदभित्र होस्, चाहे संसद बाहिर होस्, चाहे नागरिकहरूले आफ्ना अभिव्यक्ति बाहिर ल्याउँदा होस्, आज हामीले एउटा लोकतन्त्रका मूल्य र मान्यताहरूलाई आत्मसात गरेर संविधानका परिधिहरूलाई हामीले मध्यनजर गरेर संविधानका अधिकारहरूलाई हामीले कार्यान्वयन गर्ने, संविधानका प्रावधानहरूलाई सम्मान गर्ने कुरालाई हामीले स्थापित गर्न जरुरी छ। आज यो सरकार आए यता केही केही कुराहरूमा सकारात्मक प्रकारका सन्देशहरू देखा परेका छन्। चाहे सेयर बजारमा सुधारको सन्दर्भ होस्, चाहे निर्माण व्यवसायी दुग्ध किसानले भुक्तानी प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे सुशासन प्राप्तिको लागि सरकारले गरेका विभिन्न प्रयत्नहरूको सन्दर्भमा होस्, सरकारले केही सुधारका प्रयत्नहरू गरेको छ। तर लामो समयदेखि जुन प्रकारले जटिल रूपमा समस्याहरू कायम रहेका छन्, ती समस्याहरूको समाधान अवश्य पनि रातारात समाधान हुन सक्दैन। ती समस्याहरूको समाधानको लागि सरकारले कानुनी संरचना निर्माण गर्ने, त्यसको कार्यान्वयनको लागि आवश्यक जनशक्ति निर्माण गर्ने र आउँदा दिनमा उपयुक्त प्रकारको नीति, कार्यक्रम र बजेट मार्फत जनतामा आशा जगाउने, जनतामा विश्वास जगाउने, लोकतन्त्रलाई बलियो बनाउने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र नागरिकको अवस्थालाई समृद्ध बनाउने हिसाबले जान जरुरी छ। यसका लागि फेरि पनि नेकपा एमाले सबैसँग हातेमालो गरेर सहकार्यका साथ लोकतन्त्रलाई जोगाउँदै राष्ट्र र जनताको हितलाई केन्द्रभागमा राखेर अगाडि बढ्न तयार छ। यसका लागि हामी सदैव यो कुरालाई शिरमा राखेर हामी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्छौँ। म सम्मान्य सभामुख मार्फत यही कुरा अपिल गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सम्मानित सदनमा प्रमुख प्रतिपक्षी दलको नेताको तर्फबाट हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले समग्र राष्ट्रिय राजनीति र सरकारभित्र देखिएका विभिन्न व्यथिति, विकृति, कुशासन, कुकर्महरूको बारेमा सविस्तार व्याख्या गरिसक्नुभएको छ। उहाँले जो विषयवस्तु यहाँ पस्कनुभएको छ त्यसलाई पुनः समर्थन गर्दै मैले आफ्ना केही विषयवस्तु राख्न चाहन्छु। सम्मानीय सभा महोदय, हामी सबैलाई थाहा छ नेपालमा सामन्तवादको प्रतिनिधि संस्था राज संस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अलि विशिष्ट र मौलिक ढङ्गले भएको कुरा सत्य नै हो। दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्। राजा मात्र विदेश लखेटेका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्। हामीले सहज ढङ्गले लोकतान्त्रिक अभ्यास मार्फत नै नारायणटीबाट नागार्जुन पठाएर पूर्ण लोकतन्त्रको अभ्यास गर्ने, निरन्तर राजा र राजाका मतियारहरू अथवा राजासँग जोडिएका राजावादीहरूलाई पनि सहज ढङ्गले लोकतान्त्रिक अभ्यासमा उपस्थित हुने, सहभागी हुने, त्यसको भरपुर उपभोग गर्ने प्रक्रिया पनि जारी नै छ। र यही सम्मानित सदनमा पनि हामी दुईटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू पनि हामी यहीँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू पनि हामी सहज ढङ्गले सम्मानित सदनमै उपस्थित भइरहेका छौँ। कैयौँ सन्दर्भमा हामी संसदीय मोर्चामा सरकारले गरेका विभेद, व्यथिति, अनियमितता, अराजकता, कुशासन, कुकर्म, भ्रष्टाचार र विभिन्न अनैतिक गतिविधिहरूको विरुद्धमा लड्दै जाने क्रममा संसदीय सङ्घर्षमा हामी के गर्छौँ, प्रतिपक्षी दलहरू सँगसँगै छौँ। यहाँ सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा लड्ने प्रक्रियामा हामी राप्रपा लगायतका हामी सबै सहकार्य गर्नुपर्ने। अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्न, निरुत्साहित गर्न र यो संविधानको रक्षा, संविधानको सफल कार्य गर्ने प्रक्रिया र कमरेड प्रचण्ड नेतृत्वको सरकारले जो 18 महिने सरकार जति बेला हामीले सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा लिएका थियौँ, त्यो केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प गरेका थियौँ, ती मुद्दालाई केन्द्रमा राखेर यो व्यवस्थाको रक्षा गर्न र व्यवस्था अन्तर्गत नै जनताको विकास समृद्धिको अपेक्षा पुरा गर्न फेरि हामीले कैयौँ सन्दर्भमा सत्ता पक्षसँग पनि सहकार्य गर्नुपर्ने परिस्थिति सिर्जना भएको कुरा वस्तुगत सच्चाइ नै हो। सहकार्य र सङ्घर्ष निश्चित मुद्दासँग केन्द्रित गर्नै पर्ने हुन्छ। हामीले भन्नै पर्छ, यति बेला सडक समस्या हो या सरकार समस्या हो, गम्भीर बहस गर्नै पर्ने हुन्छ। समस्या कहाँनिर छ? यति बेला नेपाली जनताले व्यवस्थामाथि नै प्रश्न उठाएका छैनन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएको देखिँदैन, तर मुख्य प्रश्न सरकारमाथि उठाएका छन्। मुख्य समस्या व्यवस्थामा होइन, व्यवस्थापनमा छ। मुख्य समस्या सरकार सञ्चालनमा छ, सरकारको नेतृत्व प्रदानमा छ। मुख्य समस्या सरकार जनताप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जिम्मेवार नबन्ने र पारदर्शी नबन्ने समस्या नै मुख्य समस्या छ। त्यही कारणले वर्तमान व्यवस्थाको नेतृत्व गरिरहेका, जो व्यवस्थामा बस्ने, व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने सरकार प्रमुखहरूसँग जनताका अपेक्षाहरू छन्, गुनासोहरू छन्, कुण्ठाहरू छन्, असन्तुष्टिहरू छन्, कैयौँ सन्दर्भमा आक्रोश पनि छन्। देखाइदिउँ नि त भनेर सडकमा कहिलेकाहीँ प्रतिगामीहरूले निकालेका जुलुसमा पनि हामीलाई देखाइदिन, हामीसँग रिसाएका जनताहरू सडकमा कहिलेकाहीँ यदाकदा गएको हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिले सडकमा भन्दा पनि मुख्य समस्या सरकारमा छ। सरकारले जनताले भरोसा गर्न लायकका कामहरू गर्नुपर्ने, जनतालाई विश्वासमा लिन सक्ने कामहरू गर्नुपर्ने, ती कैयौँ सन्दर्भमा कामहरू भएका छैनन्। पुराना सोच चिन्तन दृष्टिकोण मार्फत नै व्यवस्थापको प्रमुख भएर व्यवस्था विरोधी गतिविधि नै मुख्य समस्या हो भन्ने विषयलाई हामीले बहस गर्नैपर्छ। अहिले प्रतिगामीहरू थोरै सलबलाएका छन्, हामीले भनौँ राजावादीहरू सलबलाएका छन्, तर समस्या सलबलाउनुमा छैन। अहिले डराइहाल्नु परेन। अहिले त्यो राजावादीहरू सडकमा आए भने त्यो डराउनु पर्ने, त्यो विषयलाई विस्तृतीकरण गर्नु पर्दैन। हामीले निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै हामीले संविधान जारी गरेको 72 साल झन्डै 9 वर्ष 10 वर्ष हुन लाग्यो, हामीले ऐन कानुन बनाएका छैनौँ, संविधानको सफल कानुन गर्न सकेका छैनौँ। संविधानमा व्यवस्था भएको मौलिक हक जो संविधानको भाग 3 को चाहिँ अब धारा 16 देखि 41 46सम्म झन् 31वटा मौलिक हक छन्, त्यो मौलिक हकको व्यवहारिक कानुन गर्ने प्रक्रियातिर हामी अगाडि बढ्न सकेका छैनौँ। सरकारमा कहिले को होला, को कहिले होला। तर 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकार सञ्चालन गर्दै जाँदा हामीले सुशासन, समुदाय, सामाजिक न्यायलाई केन्द्रमा राखेर जनतामा एउटा आशा, उत्साह, भरोसा, विश्वास जगाउने एउटा प्रयत्न गरेका थियौँ। त्यसले केही प्रारम्भिक सफलता पनि प्राप्त गरेको थियो। हामी सबैलाई जानकार नै छ, जनता आफै जानकार छन्। हामीले भ्रष्टाचार विरोधी अभियान चलायौँ, अहिले बहस चलेको छ सरकारमाथि नै टार्गेट किन गर्ने, कमरेड केपी ओलीको 8 महिने सरकारमाथि नै अलि बढी चाहिँ प्रहार केन्द्रित गरियो भन्ने बहस पनि उठेको छ। पूर्वोत्तर मान्यज्यूले यो विषय पनि राख्नुभएको छ।
त्यो प्रहार केन्द्रित गर्नुपर्ने कारण छैन त? तपाईँले जवाफ दिनुहोस् त, औपचारिक जवाफ दिनुहोस्। तपाईँले ठिक गर्नुभएको छ? गएका कर्ण प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचार गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका फाइलहरू बन्द गर्नुभएको छ। लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ। चरम दलीयकरण। घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ? त्यो कानुनी छ? तपाईँले गएका 8 महिनामा गैर कानुनी राजनीति नियुक्ति गर्नुभएको छ, गैर कानुनी सरुवाबाट गर्नुभएको छ, गैर कानुनी गतिविधि गर्नुभएको छ। यति चरम राज्यका चाहिँ अब संरचनाको दुरुपयोग गर्नुभएको छ, आफ्नालाई काखा अरूलाई पाखा लगाउनु भएको छ। के त्यो सत्य हो? त्यो ठिक हो? ठिक हो भनेर हामीले भनिदिनुपर्छ? भन्न सकिन्छ? सकिँदैन। सत्य भनेको सत्ता पक्ष पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन, सत्य सत्य नै हुन्छ। हजार तर्क हुन सक्छन्, सत्य एउटै हो। गएका 8 महिनामा तपाईँले सार्वजनिक संस्थान, हामीसँग 43वटा सार्वजनिक संस्था छन्। 43वटा सार्वजनिक संस्थानमध्ये अधिकांश सार्वजनिक संस्थान घाटामा छन्। नजिकै नागरिक उड्डयन प्राधिकरण जहाँ दैनिक 4 करोड घाटामा जान्छ, तपाईँ देख्नुहुन्न। तर 37 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 47 अरब मुनाफामा लैजाने तपाईँ कुलमानलाई त हुर्मत लिनुहुन्छ। 7-7 पटक स्पष्ट सोधिसक्नु भएको छ। के तपाईँले ठिक गर्नुभयो? राम्रो गर्नुभयो? इमान्दारलाई तपाईँ दण्डित गर्नुहुन्छ, बेइमानहरूलाई पुरस्कृत गर्नुहुन्छ। अनि हामीले राम्रो भनिदिनु पर्ने कसरी भन्न सकिन्छ? तपाईँले मैले मानवाधिकार कार्यालय मार्फत धेरै मुद्दाहरू फिर्ता लिने निर्णय गराउनु भएको छ। चाहे त्यो बाल मन्दिरको जग्गासँग जोडेको मुद्दा होस्, चाहे बाँसबारी छाल जुत्ता कारखानासँग जोडेको मुद्दा होस्, चाहे त्यो सहकारी ठगी प्रकरणसँग जोडेका आफ्ना नजिकका पात्रहरूलाई मुद्दा फिर्ता लाउने प्रक्रियामा पनि सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्नुभएको छ। यस कारणले भन्यौँ कि राजकीय संरचनाको सबै चरम दुरुपयोग गर्ने, दलीयकरण गर्ने, निरङ्कुशता स्वेच्छाचारिता लाद्ने, अलोकतान्त्रिक गतिविधि गर्ने, गैर कानुनी गैर संवैधानिक गतिविधि गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकारले ठिक गर्यो भन्न सकिन्छ त? यसले के गर्यो त भन्दा धमिलो पानीमा माछा मार्न सहयोग पुर्यायो। सम्मानीय प्रधानमन्त्रीज्यूकै अघिल्तिर, सुरक्षाकर्मीकै अघिल्तिर युवाहरू कुटिन्छन्, आलोचना गरे बापत कुटिन्छन्, पिटिन्छन्, तर त्यो पिट्ने कुट्ने तिग्रे मुङ्ग्रेहरूलाई कारवाही हुँदैन। कसरी हामीले ठिक भन्न सकिन्छ? गर्न सकिँदैन। हामीले भन्नै पर्छ, यहीँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्ने प्रश्नकर्ताको प्रेस पास खोसिन्छ, निलम्बन गरिन्छ। कि हामीले तपाईँहरूलाई ठिक गर्नु भन्न सक्छौँ? सकिँदैन। हामीले भन्नै पर्छ, यति यो बिचमा यति ठुलो महाविपत्ति बाढी पीडित आयो, सरकार कहीँ उपस्थित देखिएन। जाजरकोटका भूकम्प पीडितमा सरकार उपस्थित देखिएन। तपाईँले चाहिँ यहाँ भन्न सक्छौँ हामीले सहकारी पीडितमा सरकारको उपस्थित छैन। हामीले अनि कसरी भन्ने? मिटर ब्याज पीडितसँग सरकार छैन। हामीले चाहिँ स्वर्गद्वारीको गुठीको पीडितहरूसँग सरकार छैन, लघुवित्त पीडितसँग सरकार छैन, विकास निर्माण सरकार छैन, कहीँ पनि बहुवर्षीय ठेक्काहरू चाहिँ स्वीकृत नहुने कार्यान्वयन प्रक्रियामा गएका छैनन्। अनि हामीले सरकार कहाँ छ भनेर खोज्न पाउनु त हाम्रो अधिकार हो नि त, त्यो हाम्रो नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा सरकार कहीँ छ भने बिचौलियासँग छ, भ्रष्टसँग छ, माफियाहरूसँग छ, दलालहरूसँग छ हामीले भन्छौँ। उहाँहरूले गरेका सबै कुकर्मलाई वैधानिकता दिनुको निम्ति तपाईँले अध्यादेश ल्याउनु भयो। अध्यादेशको विरोध किन गरे भन्नुहुन्छ? अध्यादेश किन ल्याउनु भयो? हामी प्रश्न गर्न चाहन्छौँ, किन ल्याउनु भयो अध्यादेश? 6वटा अध्यादेश मार्फत तपाईँले 31वटा कानुन संशोधन गर्न खोज्नुभयो, संशोधन गर्नुभयो। 31वटा कानुन संशोधन गर्दै गर्दा ती सबै नीतिगत विषयहरू छन्, चाहे त्यो भूमि सम्बन्धी ऐन होस्, चाहे त्यो कालाबजारी सम्बन्धी ऐन होस्। तपाईँले कालाबजारी ऐन 2032 संशोधन गर्नुभयो, जहाँ 20% भन्दा बढी मुनाफा लिने व्यापारीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म कैद गर्ने व्यवस्था थियो। अहिले 700% मुनाफा लिँदा पनि अब कारवाही हुँदैन। त्यो कसको निम्ति गर्नुभयो तपाईँले? जनताको लागि गर्नुभएको? अहिले महँगी आकाशिएको छ, यसको जवाब कसले दिन्छ? तपाईँले दिनु पर्दैन। यही 8 महिनाकै बिचमा ल्याउनुको अध्यादेश हो। यही अध्यादेशले के भयो? कालाबजारीलाई चाहिँ उन्मुक्ति दिने अध्यादेश तपाईँले संशोधन गर्नुभयो, त्यो जनताको लागि गरे हो? होइन। भूमि सम्बन्धी ऐन ल्याउनु भयो, देखाउनु भयो सुकुम्बासी, अव्यवस्थित बसोबासी र विपन्न गरिबीहरू देखाउने, त्यसपछि एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गाहरू पनि बिक्री वितरणको अधिकार दिने, लालपूर्जा वितरण गर्ने प्रावधान ल्याएर ल्याउनु भयो। यसले गिरिबन्धु टी स्टेटसँग जोडिएको अपराध कर्मलाई वैधानिकता दिन खोजेको होइन, हामीले भन्नु पर्दैन। तपाईँहरूले सहकारी ऐन ल्याउनु भएको छ, अध्यादेश मार्फत ल्याउनु भएको छ, त्यो ऐन मार्फत तपाईँहरूले के गर्नुभएको छ? सहकारी ऐन ल्याउनु भयो, सहकारी ठगहरूले उन्मुक्ति दिने हिसाबले ऐन ल्याउनु भएको छ। त्यसलाई हामीले कसरी सही भन्ने? यस कारणले गर्दा सबै अध्यादेश के देखिन्छ भन्दा अध्यादेशमा हेर्दादेखि माफियालाई देश बुझाउने उद्देश्य देखिन्छ, बन्यत देखिन्छ, तर जनता राष्ट्रको हित गर्ने त्यहाँ कहीँ पनि प्रावधानहरू देखेका छैनन्। त्यस कारणले तपाईँले गरेका सबै गतिविधिहरू ती गैरकानुनी छन्, गैर राजनीतिक छन्, अलोकतान्त्रिक छन्, स्वेच्छाचारी छन्। यस कारणले हामीले चाहिँ विरोध गरेका हौँ। मैले भन्नै पर्छ सम्माननीय सभामुख महोदय, गएका 6-7 महिनादेखि उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग बन्द छन्। के कारणले बन्द छन् हामीले प्रश्न गर्न चाहन्छौँ, सरकार किन बन्द भएको? दक्ष जनशक्ति छ, उद्योग कारखाना ठिक छ। कमरेड प्रचण्डको सरकारकै पालामा उदयपुर सिमेन्ट उद्योगमा 16 करोड बजेट विनियोजन गरेको छ भने हेटौँडा सिमेन्ट उद्योगमा 4 करोड बजेट विनियोजन गरेको छ। अहिले कच्चा पदार्थ कोइला नभएकै कारणले उद्योग बन्द छ, कोइला नभएकै कारणले उद्योग बन्द भयो। राज्यको सामान्य सभामुख म सक्न खोजेँ सामान्य सभामुख महोदय, कोइला नभएकै कारणले उद्योग बन्द गरियो र त्यो कोइला किन पुग्ने बजेट छ, त्यो बजेट के गर्यो नेपाल सरकारले खाता रोक्का गरिदियो।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
किन गरेको? निजी उद्योगहरूलाई चाहिँ एकाधिकार कायम गरेर त्यहाँबाट कमिसन लिन सजिलो हुन्छ। राज्य मातृत्व उद्योगहरूलाई चाहिँ प्रतिस्पर्धात्मक क्षमता कमजोर भयो, गुणस्तरीय उत्पादन गर्ने उद्योगहरू सिमेन्ट उद्योग बन्द गरियो। त्यसै कारणले अहिले 400को सिमेन्ट 816 पुगेको छ। त्यसलाई हामीले सही भन्न मिल्छ, ठिक भन्न मिल्छ? त्यस कारणले गर्दा यो गएका 8 महिनामा जति काम गर्नुभएको छ तपाईँले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गर्नुभएको छैन। यही कारणले जनतामा एउटा आक्रोश छ, वितृष्णा छ। त्यो आक्रोश र वितृष्णालाई धमिलो पानीमा माछा मार्ने प्रतिगामीहरूले दुरुपयोग गर्ने दुष्प्रयत्न गरेका छन्। त्यस कारणले प्रतिपक्षी दलको तर्फबाट हामीले निरन्तर खबरदारी गर्नैपर्छ। त्यो खबरदारी गर्ने दायित्व पनि हो र यो हाम्रो अनवरत सङ्घर्ष, त्याग, तपस्या र बलिदानको जगमा प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यसको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्दै हामी समाजवादसम्म पुग्नको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। लाल।